सदस्य वीरबहादुर बलायर।
सम्माननीय सभामुख महोदय, हामी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयकको छलफलमा छौँ। नेपालमा मेडिकल कलेजहरू छन्, चिकित्सा शिक्षा पढाउने, अध्यापन गराउने संस्थाहरू छन्, प्रतिष्ठानहरू छन्, तर यो पहिलो विधेयक हो जसले विश्वविद्यालयको परिकल्पना गरेको छ मेडिकल एजुकेसनमा। त्यसैले यसको स्वागत गर्न चाहन्छु। सर्वप्रथम केही नीतिगत र सैद्धान्तिक स्पष्टताको आवश्यकता मैले यो विधेयकमा हुनुपर्ने आवश्यकता देखेको छु। म यहाँ औँल्याउन चाहन्छु। परिभाषामा हामीले स्वास्थ्य विज्ञान भनेर परिभाषित त गऱ्यौँ, तर यो विश्वविद्यालयले सम्बन्धन दिँदै गर्दा अथवा अध्यापन गराउँदै गर्दा स्वास्थ्य विज्ञान बाहेकका विषयहरूमा चाहिँ अध्यापन गराउँदैन भनेर कहीँ पनि स्पष्ट रूपले लेखिएको छैन। यसले पछि गएर प्ले गर्न सक्ने लुप होल्स क्रिएट गर्न सक्छ, यसतर्फ ध्यान दिन जरुरी छ। हामीले स्वास्थ्य विज्ञानकै क्षेत्रका विज्ञहरूलाई कुलपति किन नबनाउने, एक्जिक्युटिभ हेड किन नबनाउने? कुलपतिलाई जहिले पनि हामीले सेरेमोनियल पोजिसन दिएर सुदूरपश्चिमको धनगढी जस्तो ठाउँमा प्रधानमन्त्री लगायत भद्दा कर्मचारी, भद्दा पदाधिकारीहरू लगेर सभा गराउनुको सट्टा त्यही सुदूरपश्चिमकै धनगढीमै हुने गरिकन विश्वविद्यालयको सभा गर्ने परिकल्पना गर्नुपर्छ र कुलपति चाहिँ एक्जिक्युटिभ हेडको रूपमा अगाडि बढाउनको लागि एउटा उदाहरणको रूपमा अगाडि बढाउनु पर्छ भनेर भन्न चाहन्छु। साथै यो विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई सञ्चालन गर्ने, सम्बन्धन दिने भनेर पनि लेखिएको छ। केही मान्यज्यूहरूले यहाँ राख्नुभयो, हामीले स्वास्थ्य विज्ञानको एउटा छाता ऐनको परिकल्पना गर्नुपर्छ। मान्यज्यूहरू, सभामुखज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामीले चिकित्सा शिक्षा ऐन 2075 भनेर ल्याइसकेका छौँ, त्यो लागू भइरहेको अवस्थामा अब फेरि विश्वविद्यालयले यसरी सम्बन्धन दिने, आशयपत्र दिने र सञ्चालन गराउने कुरा चाहिँ भोलि गएर चिकित्सा शिक्षा ऐनसँग बाजी क्षेत्र अधिकार नै बाजिने स्थिति आउला या नआउला, यसको स्पष्टता हुन जरुरी छ भनेर भन्न चाहन्छु। किनभने चिकित्सा शिक्षा ऐनले सेट गरेको मापदण्ड, फ्याकल्टिज कति चाहिन्छ, इन्फ्रास्ट्रक्चर के के हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्न जरुरी छ, त्यसको स्पष्टता आवश्यक छ। लास्टमा म के राख्न चाहन्छु भने गेटामा मेडिकल कलेज बनाउँछु भनेर 75 बिघा जमिनमा ठुला ठुला भवनहरू बनेको 5-7 वर्ष भइसक्यो, तर त्यहाँ 100 शय्याको अस्पताल पनि सञ्चालन हुन सकेको छैन। चिकित्सा शिक्षा ऐनले 300 शय्याको अस्पताल 3 वर्षसम्म पूर्ण रूपले सञ्चालन भएपछि मात्र मेडिकल कलेज बनाउन सक्छ भनेर भनेको छ। तर हामी विश्वविद्यालयको परिकल्पना गरिरहँदा त्यस अन्तर्गतको मेडिकल कलेज सञ्चालन गर्ने वातावरण हामीले किन बनाइरहेका छैनौँ? 100 बेडेड अस्पताल बनाउनको लागि सम्बन्धन, 100 बेडेड अस्पताल सञ्चालन गर्नको लागि दरबन्दी माग गरेको महिनौ बितिसक्यो, तर 100 बेडेड अस्पताल पनि सञ्चालन भएको छैन। ओपिडी मात्र चलाएर त्यत्रा ठुला ठुला भवनहरू खेर गइरहेको अवस्था छ। त्यही नजिकै 200 मिटर पर चाहिँ सेती प्रादेशिक अस्पतालमा बिरामी राख्ने ठाउँ छैन। भुइँमा करिडोरमा एउटै बेडमा 2-3 जना बिरामीहरू अलपत्र अवस्थामा राख्नुपर्ने स्थिति छ। त्यो कारणले सरकारले यसमा पूर्ण रूपले गम्भीर भएर सेती प्रादेशिक अस्पतालका बिरामीहरूको खचाखच त्यो चापलाई व्यवस्थापन गर्ने गरिकन गेटामा निर्माण भएका त्यो पूर्वाधारहरूलाई उपयोग गर्न सक्नुपर्छ। त्यसपछि 300 बेडेड अस्पताललाई पूर्ण रूपले सञ्चालन गर्ने वातावरण बनाएर अगाडि बढ्नुपर्छ। होइन भने हामीले विधेयक ल्याए पनि अस्पतालहरू र मेडिकल कलेजहरू स्टार्ट हुने वातावरण नबन्न सक्ने स्थिति रहन्छ। यति भन्दै म मेरो धारणाहरू यहीँ टुङ्ग्याउन चाहन्छु। समयको लागि धन्यवाद।